Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आजको यो बिहानको भिडियोमा जुन 5:30 बजे आउने गरेको हुन्छ, कहाँ भन्दा स्मार्ट जीके युट्युब च्यानलमा, उक्त भिडियोमा म नेपालका जातजाति जुनसुकै होस् परीक्षा, नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, शिक्षक सेवा, खरिदार, नेपाल टेलिभिजन, अनुसन्धान सूचक अथवा आजभोलि ब्याङ्किङ तयारी अन्तर्गत पनि दुईवटा ब्याङ्कमा सामान्य ज्ञान सोधिन्छ, नेपाल राष्ट्र ब्याङ्क र कृषि विकास ब्याङ्क। तर हरेकमा टपिक हुन्छ नेपालमा प्रचलित धर्म, संस्कृति, जातजाति, भाषा, साहित्य र कला भनेर सबैमा यी टपिक राखिएका हुन्छन्, जस अन्तर्गत नेपालमा रहेका जातजाति सम्बन्धी जानकारी गराउनेछु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो है त, नेपालको पहिलो र एक मात्र अनलाइन लाइभ क्लास गराउने। लाइभ क्लासको फाइदा के हुन्छ भन्दा तपाई मोनोटोनस वेमा भिडियो मात्र हेर्ने, त्यसबाट अब टिचरसँग सम्पर्क नहुने जस्ता कुरा यहाँ हुँदैन। तपाईलाई लाइभ क्लास भएको हुन्छ, सरसँग फेरि भेट्ने मौका पाउनुहुन्छ, गुगल क्लासरुम मार्फत तपाईको होमवर्क प्रदान गरिन्छ, कपी चेक हुन्छ, तपाईलाई फिडब्याक स्वरूप प्रदान गरिन्छ। अन्य जानकारीहरू पनि हामी रेगुलर वेमा तपाईको साथ रहनेछौँ। तपाईलाई भिडियो बेचेर हामी सुत्ने काम चाहिँ गर्दैनौँ, लाइभ क्लास मार्फत तपाईहरूको क्लास हुने गरेको हुन्छ। यही विशेषता हो स्मार्ट जीके को। र आज छोटो समयमा नेपालको स्वरूप नै परिवर्तन गरेको हो स्मार्ट जीकेले। अब आएर जब स्मार्ट जीकेले अनलाइन क्लासेस सुरु गर्यो, तपाईले हेर्नुभयो होला नेपालमा विभिन्न ठाउँबाट अनलाइन क्लासेसको बिगबिगी बढेको छ। लागौँ जात जाति बारेमा जानकारी। त्योभन्दा पहिला यो जुन टपिक छ नि, नेपालमा प्रचलित धर्म, संस्कृति, जातजाति, भाषा, साहित्य र कला, यसबाट दुईवटा जति प्रश्न सोधिन्छ, जस अन्तर्गत एउटा प्रश्न हुन्छ जात जातिबाट। जात जातिबाट सोध्ने प्रश्न लगभग अनिवार्य हुन्छ र जात जातिमा धेरैजसो जनजातिका कुराहरू सोधिन्छन्। कुन जातको कुन निम्नमध्ये कुन चाहिँ भाषा बोल्ने जात कुन हुन् अथवा कुन परम्परा कुन जातले मनाउँछ, यस्ता कुरा चाहिँ सोधिएकै हुन्छ। र अर्को यसमा सोधिराख्ने भनेको भाषाबाट हो, जुन भाषाका परिवार छन्, जस्तै भारोपेली, त्यस्तै द्रविड भाषा हैन, यी मङ्गोल वा मङ्गोल भाषामा कुन जात जाति पर्छ अथवा नेपालमा कुन बोलिन्छ, यस्ता कुराहरू चाहिँ सोध्ने गरेको हुन्छ र सोधिरहेको पनि छ। त्यस्तै धर्ममा हेर्नुभयो भने धर्मका पाउँ के छन्, पूजाका कुरा, त्यस्तै यसमा के के अध्ययन गरिन्छ अथवा 2068 सालको जनगणना, जुन हाम्रो कतिौँ जनगणना थियो भन्दा 11औं जनगणना 2068मा जुन जात जातिको अवस्था, जनसङ्ख्या, कति धर्म मान्ने कति छन्, कति प्रतिशतले हिन्दू धर्म, कति प्रतिशतले बुद्धिस्ट धर्म मान्दछन्, यी यस्ता कुरा चाहिँ सोधिरहेको पाइन्छ हालसम्म लोकसेवाले सोध्ने प्रश्नहरूमा। अब तपाईसँग पढ्न लागि त एउटा पुरै समुद्र नै छ, तपाईले पढ्न सक्नुहुन्छ, तपाईसँग अभाइलेबल आफूसँग केही मात्रामा किताब पनि होला, त्यो पनि पढ्नु होला। यो भिडियो मार्फत म जस्ट तपाईलाई केही एमसीक्यू रिफ्रेसर जस्तो अहिलेको यो लकडाउनको अवस्थामा तपाईलाई रिफ्रेस होस् भनेर केही वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। लागौँ हाम्रो पहिलो प्रश्न। पहिलो प्रश्न छ, नेपाल एसियाको जातीय गोलमेच हो भनी उल्लेख गर्ने व्यक्ति को हुन् भन्दा टोनी हेगन। नेपाललाई धर्म निरपेक्ष कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2063 ज्येष्ठ महिनाको 4 गते। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2058 सालमा। नेपालमा सरकारद्वारा सूचीकृत आदिवासी जनजातिलाई कति समूहमा प्राथमिकीकरण तथा वर्गीकरण गरिएको छ भन्दा पाँचवटा समूहमा वर्गीकरण गरिएको छ। त्यस्तै वर्गीकरणका आधारहरू तपाईले पढ्नुहोला। वर्गीकरणमा कस्ता जनजाति पहाडी क्षेत्रमा, तराई क्षेत्रमा, त्यस्तै हिमाली क्षेत्रमा बसोबास गर्छन्, यस्ता एमसीक्यू पनि हेर्नुहोला तपाईले। र धेरैजसो सबभन्दा महत्त्वपूर्णबाट म मात्र आज चर्चा गर्नेछु। यी सबै तपाईले हेरिसक्नु भएको र पाइसक्नु भएको भएर म त्यतातिर लाग्दिनँ। अर्को छ पृथ्वी नारायण शाहको पालामा वीर रसका कथा गोर्खा सेनाहरूलाई सुनाएर उत्साहित पारी एकीकरण अभियानमा सघाउने दलित को थिए भन्दा विसे नगर्ची। तराली मगरहरूको बसोबास कुन जिल्लामा रहेको छ? डोल्पामा। तामाङ समुदायको मुख्य व्यक्तिलाई के भनिन्छ? मुल्मी। पूर्वका बासिन्दा भनेर चिनिने नेपालको कुन जाति हो? शेर्पा। शेर्पा जातिका महिलाले लगाउने लुगालाई के भनिन्छ? पाङदेन। चोनाम कुन जातिको मुख्य चाड हो? चेपाङ। चेपाङहरूलाई प्रजा जातिको रूपमा नामाकरण कहिले गरिएको थियो? विक्रम सम्वत 2034 सालमा। थकालीहरूले मनाउने धर्महरू कुन कुन हुन्? बौद्ध र बोन धर्म। निर्देशक एरिक भेलीले कुन जातिको संस्कृतिमा आधारित चलचित्र क्याराभान बनाएका थिए? डोल्पो जाति। व्यासी जातिको मुख्य चाड के हो? धवला। मुस्ताङ जिल्लाको लोमङथाङमा बसोबास गर्ने जाति कुन हो? लोपा। कुन जातिमा ठुली छोरीको बढानी पूजा गरी व्रतबन्ध गर्ने प्रचलन रहेको छ? ब्यासी जातिमा। तारो हान्ने प्रतियोगिता कुन जातिमा प्रचलित छ? मनाङ्गे। ठकुरी जातिको प्रमुख वासस्थानको रूपमा रहेको स्थान कुन हो? बैतडी। एकैछिन कुरा गरौँ, यदि सुन्दै हुनुहुन्छ भने तपाईको लागि महत्त्वपूर्ण हुन सक्छ। लकडाउनको अवस्था छ। 2076 साल चैत्र महिनामा हामी पुरै लकडाउन रहेका छौँ। आगामी दिनमा पनि लकडाउन यसरी बढ्ने नै छ। आउने परीक्षाहरू सबै मिति सारिनेछन्। तपाई केही न केही सोचेरै लोकसेवा तयारी अन्तर्गत रहनु भएको छ, पढ्दै हुनुहुन्छ, फारम भर्नु भएको छ। फारममै यसलाई सीमित नगर्नुहोस्। क्लास लिनलाई पैसै तिर्नमा यसलाई सीमित नगर्नुहोस्। कुनै पनि इन्स्टिच्युटले, कुनै पनि अनलाइन क्लासले, कुनै पनि एउटा पर्सनल व्यक्तिले, कुनै पनि टिचरले तपाईलाई केही पनि ज्ञान दिएर अमृत खुवाइदिएर नाम निकालिदिनेवाला छैन। नेपालको नम्बर 1 केमा छ? पढाउन लागि राम्रो सर्भिस हामी प्रोभाइड गर्छौँ। हामी कहिले पनि स्टुडेन्टलाई नाम निकालिदिँदैनौँ। बुझ्नुहोस्, हामी नेपालको स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 हो, तर हामी तपाईलाई ग्यारेन्टी दिन सक्दैनौँ त्यति बेलासम्म जति बेलासम्म तपाई आफ्नो मेहनतलाई यति धेरै बढाउनुहोस्, यति धेरै मेहनत गर्नुहोस् कि तपाईको नाउँ गोरखापत्रमा आओस्। नआउन्जेलसम्म पढ्ने, पढ्ने र पढ्ने। अहिलेको समयमा हुन तपाईहरूलाई पढ्न मन लागिरहेको छैन होला, अवस्था डिफ्रेन्ट छ, यो अवस्थामा केही भन्न सकिँदैन, तर सकेसम्म यो अवस्थालाई युटिलाइज गर्नुहोस्। दिनको दिनभरि घरमै हुनुहुन्छ, बढी पढ्न सकिँदैन यो अवस्थामा, दिनको 2 घन्टा 3 घन्टा मात्र पढ्नुहोस्। दिउँसोको समय अथवा दिउँसो सुत्न मन लागिरहेको छ भने बेलुकाको समय, बिहानको समय 1 घन्टादेखि 1.5 घन्टा मात्र भए नि पढ्नुहोस्। त्यति मात्र आग्रह छ। अर्डर मान्नुहोस् अथवा गाली गरेर भनेर सुन्नुहोस्। जसरी पनि बिहान बेलुका गरी 3 घन्टा एटलिस्ट पढ्ने बानी बसाल्नुहोस्। लागौँ अर्को प्रश्नतिर। अर्को प्रश्न छ, तारो हान्ने प्रतियोगिता कुन जातिमा प्रचलित रहेको छ? मनाङ्गे जातिमा। ठकुरी जातिको प्रमुख वासस्थानको रूपमा रहेको स्थान कुन हो? बैतडी। लेप्चाहरूले कसलाई इष्ट देवता मान्दछन्? कञ्चनजङ्घालाई। राई जातिको लोकबाजालाई के भनिन्छ? बिनायो। कर्णाली अञ्चल खस जातिको कुल देवतालाई के भनिन्छ? मस्टो। सुपारी विवाह प्रचलनमा रहेको जाति कुन हो? धिमाल। मगर जातिको धर्मग्रन्थलाई के भनिन्छ? फोग्यु। दशैं नाच कुन जातिले मनाउँछन्? सतार। जनजातिहरूमध्ये सबैभन्दा धेरै संख्यामा रहेको जनजाति कुन हो? मगर। नेपालमा भुयार र दारेमस्टको पूजा गर्ने प्रचलन कुन जातिमा रहेको छ? झाँगड। कुन योजनादेखि सबै आदिवासीलाई लक्षित गरी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिएको थियो? नवौं योजनादेखि। मेचे जातिका महिलाले लगाउने वेशभूषालाई के भनिन्छ? डोखना। सतारहरूको मुख्य मानिसलाई के भनिन्छ? माझी मडाम। मातृसत्तात्मक समाज भएको जाति कुन हो? पहरी। कहाँ बसोबास गर्दछ? काभ्रे। छोरी ज्वाइँलाई अंश पाउने प्रथा कुन जातिमा प्रचलित रहेको छ? मतवाली क्षेत्रीमा। दुलहा प्रतिनिधिको रूपमा हतियार पठाएर विवाह सम्पन्न गर्ने जाति कुन हो? थारू। चामलको पिठोलाई बाफमा पकाएर तयार पारेको परिकारलाई थारूहरूले के भन्दछन्? ढिक्री। चतारा जातिको बसोबास भएको जिल्ला कुन हो? गोर्खा। नेपालमा सबैभन्दा बढी बाहुल्यता भएको जाति कुन हो? क्षेत्री, 16.6%, 2068 11औं जनगणना बमोजिम। कुन जातिमा मृत्युपछि घेवा गराउने चलन रहेको छ? तमाङ जातिमा। आजदेखि, एटलिस्ट आजदेखि बिहान 1.5 घन्टा, बेलुका 1.5 घन्टा गरी 3 घन्टा भयो नि यो लकडाउनमा पढ्नुहोस्। लकडाउन धेरै दिनसम्म कन्टिन्यू हुनेछ। स्वरूप परिवर्तन भए पनि लकडाउन कन्टिन्यू गर्नुपर्ने अवस्था देखिएको छ। विश्वलाई नै बन्द गर्नुपर्ने अवस्था देखिएको छ। यो कोरोना भाइरस होइन, केही पनि नगर भाइरस हो। यस्तो भाइरस हो जसमा भन्दैछ घरमै बस, केही पनि नगर। तर पनि हामीलाई यो भाइरसबाट जित्नु छ। के गरेर भन्दा लुकेर। ओलम्पिक मान्नु छ, यो बाटोमा हिँडिरहेछ, दौडिरहेछ, हामीसँग रेस गर्न चाहिरहेको छ, तर हामी के गरौँ? रेस लडौँ, घरमै बसेर लुकेर लडौँ र लोकसेवा तयारी गरौँ। हस्त, धन्यवाद।